आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली कविता र काव्य भन्ने सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई युनिट 10 को चाहिँ सल्भ गरेका क्वेसनहरू आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 1-10 मा चाहिँ मोहन कोइराला र उनको लामो कविता सिमसारका राजदूत भन्ने रहेको छ। यो तपाईहरुले यो भिडियोलाई पज गर्दै तपाईहरुले चाहिँ पढ्नुहोला। म स्क्रोल गर्दै म तपाईहरुलाई चाहिँ यसको यो क्वेसन एन्सर म तपाईहरुलाई सेयर गर्नेछु। क्वेसन नम्बर 1 यहाँ रहेको छ, तपाईहरु यहाँसम्म पढ्नुहोला, यसलाई रोक्दै भिडियोलाई रोक्दै। त्यसै गरी तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो क्वेसन नम्बर 2 पनि यहाँ रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँ क्वेसन नम्बर 3 पनि रहेको छ, तपाईहरु यहाँसम्म पढ्नुहोस्। यसको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस् र क्वेसन नम्बर 4 मा यहाँ रहेको छ, यसको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो कल्पना गरिएको सम्म पढ्नुहोस्। त्यसै गरी यसको यहाँसम्म पढ्न सक्नुहुन्छ। र क्वेसन नम्बर यहाँ 5 मा रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ, यहाँसम्म तपाईँले पढ्नुहोला। यो चाहिँ थियो युनिट 10 को एकाइ 10 को चाहिँ मोहन कोइराला र उनको लामो लामो कविता सिमसारका राजदूत सम्बन्धी यो चाहिँ क्वेसन एन्सरहरू रहेको थियो। यो क्वेसन एन्सरहरूलाई तपाईँले चाहिँ एकचोटि कमसेकम एकचोटि तपाईँले चाहिँ पढ्नुहोस्, किनकि एकचोटि तपाईँले पढ्नुभयो भने त्यसले भन्न खोजेको कुराहरू के हो भन्ने कुरा तपाईँले चाहिँ बुझ्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ पढ्नुपर्ने हुन्छ। र कुनै कुनै क्वेसनहरू एकचोटि पढ्दाखेरि नबुझ्ने खाले हुन्छ, त्यसको लागि तपाईँले दुईचोटि तिनचोटि तपाईँले कतिचोटि पढ्नुहुन्छ। त्यसको मेन कुरा तपाईँले लिस्ट बनाएर पोइन्ट पोइन्टमा छ भने पोइन्टको कुरालाई तपाईँले चाहिँ लिस्ट बनाएर पढ्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँहरूले यो पढ्दै गर्दाखेरि तपाईँले क्वेसन एन्सरहरू यो पढिसक्नु भइसकेपछि मेन कुरा चाहिँ तपाईँले चाहिँ के तपाईँले थाहा पाउनु पर्छ भन्दाखेरि यो 1 देखि 13 सम्म, 13 एकाइसम्म रहेको छ। यो 1 देखि 13 सम्म एकाइको चाहिँ मैले तपाईँलाई अगाडि नै नोट मैले तपाईँलाई सेयर गरिसकेको छु। हो, त्यो सबै चाहिँ तपाईँले चाहिँ एकैचोटि तपाईँले त्यो एकैचोटि 1 देखि 13 सम्मै सबै तपाईँले चाहिँ हेर्नुभयो भने त्यसमा भएको सबै कुराहरू तपाईँले चाहिँ एज अ तपाईँले चाहिँ त्यो मुख्य मुख्य कुराहरू चाहिँ तपाईँले चाहिँ त्यहाँबाट पाउनुहुन्छ त्यो नोटबाट चाहिँ। त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ भोलि बिहान उठेर अथवा तपाईँले भोलिको समयमा चाहिँ तपाईँले चाहिँ एक्जाममा हलमा नजान्जेलसम्म चाहिँ तपाईँले चाहिँ त्यो नोटलाई चाहिँ तपाईँले चाहिँ पढ्नुहोस्, किनकि त्यो भनेको 1 देखि तपाईँले 13 सम्मको सबै कुराहरू त्यसमा समेटेको छ, मुख्य मुख्य कुराहरू चाहिँ समेटेको छ। एक्सप्लेन त तपाईँहरूले क्वेसन पाउनुभयो भने त्यो क्वेसनको त्यो मेन मेन पोइन्ट अनुसारको तपाईँले चाहिँ त्यसलाई चाहिँ व्याख्या त तपाईँले गर्न सकिहाल्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ मेन कुरा चाहिँ तपाईँले त्यो नोटलाई चाहिँ तपाईँ एकदम ध्यान दिनुहोला। सबै युनिट कतिपय कुराहरू त अब हामीले पहिलेदेखि नै अब धेरै सुन्दै आएका छौँ, पढ्दै पनि आएका छौँ। लक्ष्मीप्रसाद देवकोटा भयो, माधवप्रसाद घिमिरे भयो, यिनीहरू सबै चाहिँ हामीले पढेर आइसकेका छौँ। धेरै कुरा चाहिँ हामीलाई थाहा पनि छ। त्यस्तो कुराहरूलाई चाहिँ अलि थोरै समय दिएर अरू नयाँ नयाँ कुराहरूलाई चाहिँ तपाईँले चाहिँ अलिक धेरै फोकस गर्नुहोला। हुन्छ, आजलाई यति नै। अरू बाँकी रहेको युनिटहरूलाई पनि म चाँडोभन्दा चाँडो म तपाईँलाई चाहिँ यसरी सल्भ गरेको क्वेसन म सेयर गर्नेछु। तबसम्म मेरो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।